एकदम धेरै रोएको पनि देखिरहेको थियो टिजरमा हामीले। क्यामेराको अगाडि रुन कतिको गाह्रो हुँदो रहेछ?
अब एकदमै मलाई त इजी लाग्छ रुनलाई, किनभने जब म नर्भस हुन्छु मेरो आँसु झरिहाल्छ।
हो र? है।
हतपत म रुँदिनँ होइन, तर जब मलाई एउटा केही चिजमा नर्भस हुन्छ म रोइहाल्छु।
है।
फेरि हाम्रो बानी छ क्या दुइटा, म रोएँ भने दाइ रुनुहुन्छ, दाइ रुनुभयो भने म रुन्छु क्या।
है, कति सजिलो हो। ग्लिसरिन युज गर्छन् कि कलाकारहरूले? तपाईँले कतै युज गर्नु परेन है?
मैले त गरेको छैन,
वा, फर्स्ट फिल्ममा यस्तो खतरा। टिकाजी जस्तो नि, टिकाजी तपाईँ त अब सुरुदेखि नै हुनुहुन्छ, के अरे अशोकजीलाई यहाँसम्म ल्याउन तपाईँको महत्त्वपूर्ण भूमिका छ होइन?
हजुर नमस्ते, नमस्ते सबैलाई। हजुर
फाइनली फिल्म आउँदैछ, के भन्न चाहनुहुन्छ? कस्तो बनाएछ फिल्म?
होइन, अब यस्तो हामी एकदमै एक्साइटेड छौँ, किनभने यो फिल्म चाहिँ अब फिल्म भन्ने बित्तिकै मनोरञ्जन मनोरञ्जन मनोरञ्जन, इन्टरटेनमेन्ट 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 त हुन्छ नै होला, तर मनोरञ्जन सँगसँगै मनोक्रान्ति, मनोदिशा, मनोविज्ञानको पनि आज खाँचो छ। त्यस कारणले यो मासलाई पक्रिन सक्ने एउटा माध्यम हो मुभी भनेको कुरा। त्यस कारण यसमा इन्टरटेनमेन्ट सँगसँगै मनोविज्ञान पनि छ। अब पछि 21 गते सबै यो ओपन हुन्छ। सो हामीले मेहनत गरेका छौँ।
यो टाइटललाई कतिको जस्टिस गर्छ फिल्मले?
हजुर
टाइटललाई कतिको जस्टिस गर्छ फिल्मको तपाईँ?
एकदमै गर्छ नै। टाइटललाई फिल्मले जस्टिस गरेन भने त त्यसको कुनै अर्थ रहँदैन। त्यस कारण अर्थपूर्ण छ यो।
मलाई त लाग्दैन म फिल्मको हिरो जस्तो मलाई त लाग्दैन, किनभने जुन कथा चाहिँ हाम्रै दर्शकहरूले लेखिदिनु भएको त्यो कथाको चाहिँ म हिरो हो।
फिल्म चाहिँ कस्तो बन्यो जस्तो लागेको छ?
फिल्म मैले यति भन्न चाहन्छु कि फिल्म मेरो के भनाइ छ भन्दाखेरि आउनुहोस्, फ्यामिलीसँग हेर्नुहोस् होइन, तपाईँ निराश भएर फर्किनु, यति नै भन्छु। फिल्म एकदमै राम्रो भएको छ। कार्तिक 21 गते हाम्रो मनबिनाको धन हजुरहरूको सामु सबैको अगाडि आउनेछ।
ल ल, धन्यवाद।
हस् ल,
एक्साइटेड पनि छु, हल्का नर्भस पनि भइरहेको छु।
हजुर।
अब पहिले जसरी माया देखाउनु भएको छ त्यसरी नै सबैजनाले माया देखाउनुहुन्छ भने एकदमै आशमा छु।
सोल्टीले पनि ब्याकबाट दिइरहेको रहेछ। सोल्टीले चाहिँ सस्पेन्स दिनु खोजेको कि आखिर कौन है भन्ने टाइपको, होइन सोल्टी?
ठुलो पर्दामा काम गर्दा चाहिँ के फरक पाउनु भयो नि?
होइन, फरक त केही पनि छैन। अब ठुलो पर्दा र मलाई ठुलै पर्दामा देखे पनि सानै पर्दामा देखे पनि सबैको माया सपोर्ट हो अहिलेसम्म छ होइन। अनि सबैजनाले माया देखाउनु भएको छ, त्यसमै म त ह्याप्पी नै छु।